ल्याउनुस्। यस्ता भ्रष्ट नेता पाल्नु भयो भने केहीले पनि काम गर्दैन। पहिला यी भ्रष्टाचारीहरूलाई फालौं, त्यसपछि जे ल्याउने हो ल्याउला, जे फाल्ने हो फालौला। पहिलो काम।
बल्ल बल्ल निस्किन पाइराखेको छ, त्यो पनि अहिलेसम्म चाहिँ निस्केको छैन र आज चाहिँ निस्किनुहुन्छ। तर पनि हिजै रातिदेखि नै पुरानाहरूको कुनै कुनै नेताहरूको यस्तो यस्तो कुरो सुन्छु नि भिडियोमा कि त्यस्तो कुरो सुनिसकेपछि के लाग्छ कि उहाँहरूलाई निन्द्रा नै हराम भइसकेको जस्तो लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ? पक्कै पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ भने तपाईँहरूले पनि कतै कतै अवश्य पनि देखिराख्नु भयो होला कि पुरानाहरूले के कस्तो अभिव्यक्ति दिइराखेको छ, होइन? तर पनि ठिकै छ, जे होस्, रवि दाई बाहिर आउनुभयो। अब छिनोफानो त मुद्दा त अब अगाडि पछाडि जे हुन्छ, जे निर्णय हुन्छ त्यो त रवि दाईले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि कानुनप्रति न्यायप्रति विश्वास गरेकै थिए र आज पनि गरेकै हो र भोलि पनि गर्ने नै हुन्छ। त्यही भएर कानुनप्रति त उहाँहरूले त सधैँ विश्वास गरिराखेकै नै छ। तर पनि अब भोलि गएर के हुन्छ त्यो त बेग्लै कुरो हो। तर आज चाहिँ अहिले चाहिँ रवि दाई निस्किनुभयो। एकैपल्ट भन्दाखेरि टाइगर is back हुन्छ नि, त्यस्तै हो। ठिकै छ, खुसी लागिरहेछ, एकदमै खुसी छु कि अबको नेपालको राजनीतिमा पनि फेरि अब भुइँचालो आउँदैन पनि भन्न सकिँदैन। अवश्य पनि भुइँचालो नै आउँछ होला अबको राजनीतिमा, किनभने उहाँ बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो गरिरहेछ भने उहाँ यदि आइदियो भने ग्राउन्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ कहाँसम्म पुग्छ त्यो अनुमान पनि गर्न सकिँदैन। त्यही भएर पनि रवि दाईको एकदमै जरुरी पनि थिए र रवि दाई त्यही चुनावकै मुखमा आइदिनु भएकोमा एकदमै ह्याप्पी पनि छु। र यो पटक चाहिँ जसरी भए पनि नयाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नु परोस् र बनोस्, यसैको शुभकामना दिन्छु। हवस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गर्दै जानुहोला र च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नुहोला। हवस् त साथीहरू, आजको लागि यति नै। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद।